लास्ट टाइम हामीले एरेको बारेमा पढाएको थियो। एरेले चाहिँ डेटाहरू सिमिलर टाइप अफ अथवा डिसिमिलर टाइप अफ डेटाहरूलाई चाहिँ स्टोर गरिरहनको लागि हेल्प गर्छ भनेर भनेको थियो। एरे इन्डेक्सिङ वानबाट सुरु हुन्छ भने एरेभित्र चाहिँ डेटाहरू स्टोर गर्न मिल्छ भनेर हामीले हेरेको थियौँ होइन। अब तिमीहरूले जस्तै यहाँनिर एउटा हेर है त, मलाई चाहिँ const name is equals to Vishal Rijal भनेर चाहियो, const age is equals to 25 होइन, कन्स्ट कन्ट्री चाहिँ नेपाल भयो होइन, कन्स्ट यो भयो। अब तिमीहरूले यहाँनिर हेर्छौ भने मैले एउटै मान्छेको डेटा स्टोर गर्नको लागि कतिवटा भेरिएबल बनाएँ, यहाँनिर
चारवटा।
चारवटा भेरिएबल बनाएँ होइन। अब हामी अब्जेक्ट्स युज गर्छौँ है त। Object is a dynamic data structure that stores related data. अब यो सबै डेटा भनेको त एउटै मान्छेको रिलेटेड डेटा हो नि होइन, पर्सन वानको होइन, हो कि होइन?
अँ।
यसले चाहिँ रिलेटेड डेटालाई चाहिँ एज अ की भ्यालु पेयरमा चाहिँ स्टोर गर्ने काम गर्छ, where each key uniquely identifies its value. भनेपछि हरेक की चाहिँ युनिकली आइडेन्टिफाइड हुनु पर्यो। अब म यहाँनिर बनाउँछु const person is equals to यसरी बनाउँछु है। अब्जेक्टको लागि चाहिँ अब्जेक्ट बनाउन const person is equals to अनि कर्ली ब्राकेट ओपन भयो होइन। अब म यहाँनिर के दिन्छु भन्दाखेरि नेममा चाहिँ कमेन्ट हानिदिनु यसलाई, नेममा चाहिँ मैले विशाल रिजाल दिन्छु, एज भन्ने कीमा चाहिँ 25 भनेर दिन्छु, कन्ट्री नेपाल यो भयो होइन। सो अब मैले के गरेँ भन्दा यहाँनिर कतिवटा भेरिएबल डिक्लेयर भयो, तलपट्टिकोमा कतिवटा भेरिएबल डिक्लेयर भएको छ,
एउटा।
कतिवटा? एउटा। अनि यतापट्टिको नेमलाई चाहिँ हामी की भनेर भन्छौँ, के भन्छौँ?
की।
की। अनि यतापट्टिकोलाई भ्यालु भनेर भन्छौँ है। की र भ्यालुमा चाहिँ डेटा स्टोर गर्ने चाहिँ केले हो? अब्जेक्टले हो। केले हो?
Object.
Object. The value of property can be a primitive object or function known as method when defined inside an object. Object are mutable and dynamic. अब्जेक्टमा चाहिँ हामीले केही केही कुराहरू चेन्ज पनि गर्न मिल्छ, जस्तै
के भयो, आफै लिभ भयो त?
खै आफै कसरी भयो त, केही भएन। पर्सन डट अरू केही कुरा हामी हालौँ, नयाँ कुरा हालौँ त के हाल्न मिल्छ? हबिज, यो के हो? यो कुन चाहिँ डेटा स्ट्रक्चर हो? यो अस्ति लास्ट टाइम हामीले पढेको के हो यो? यो एउटा एरे होइन,
अँ।
एरे होइन। अनि हबिज भन्ने कीमा चाहिँ एरेमा डेटाहरू स्टोर पनि गर्न मिल्छ है त यसरी, ठिक छ। यहाँनिर हबिज भन्ने की थियो पहिला, थियो यहाँ, यो नेम भनेको की भयो, यतापट्टिको भ्यालु भयो भने तिमीहरूले यहाँनिर हबिज भन्ने की देखाएको छ? यसमा हबिज भन्ने की छ र भनेर सोध्छु, छैन।
अँ।
मैले के गरेँ, person dot hobbies equals to यो भनेको यो पर्सन भन्ने अब्जेक्टमा चाहिँ नयाँ की थपेर डेटाहरूलाई मैले राखिदिएँ। अब अर्को कुरा यहाँनिर हेर, तिमीहरूले यहाँनिर कमा दिएर नेममा चाहिँ हेलो लेख्यो भने यो नेम डुप्लिकेट हुन पाउँदैन। के हुन पाउँदैन अरे?
डुप्लिकेट।
यहाँनिर नेम भन्ने हेलो भनेर यहाँनिर नेम भन्ने देखायो, लास्टको चाहिँ देखायो, तर विशाल रिजाल गायब भयो। एउटा कीमा एउटा मात्र भ्यालु एसाइन गर्नु पाइयो है, बुझ्यो? अनि म्युटेबल भनेको चाहिँ हामीले यसमा भएको डेटालाई एडिट चाहिँ गर्न मिल्छ। जस्तै म यहाँनिर के गर्छु भन्दाखेरि पर्सन डट एजमा चाहिँ 26 राखिदिन्छु। अब यहाँ हेर, एजको भ्यालु कति भयो,
26।
कति थियो पहिला?
25।
म्युटेबल भनेको चाहिँ कुनै पनि कुरा एडिट गर्न मिल्ने कुरालाई चाहिँ म्युटेबल भन्छ। कुनै पनि कुरा एडिट गर्न मिल्दैन भने त्यसलाई के भन्छ? इम्युटेबल भनेर भन्छ है त। ओके, की र भ्यालुमा डेटा स्टोर हुनेलाई चाहिँ हामी के भन्दो रहेछ? अब्जेक्ट।
अब्जेक्ट।
के भन्दो रहेछ?
अब्जेक्ट।
अब्जेक्ट। यो अब्जेक्ट हामी यति धेरै हेर्छौँ, यो एरे र अब्जेक्ट हामी पछि अझै क्लियर हुँदै जान्छ। डेटाहरू कसरी चाहिँ एरे अब्जेक्टको फर्ममा आइरहेको हुन्छ त्यो धेरै कुराहरू चाहिँ हामी हेर्दै हेर्दै जान्छौँ है त। फर्मेट यसको बुझ्ने, यसले डेटा कसरी स्टोर गर्छ भन्ने कुराहरू र यसमा के के अपरेसनहरू गर्न मिल्छ भनेर यो कुराहरू चाहिँ याद गर्नु पर्यो, ठिक छ। त्यो भयो अब्जेक्ट हाम्रो भयो है। ओके, एडिङ गर्न मिलिहाल्यो, तिमीहरूले थाहा पाइहाल्यो। अब यो मान्छेको कुनै फेभरेट कलर छ भने मानौँ हुन्छ नि त होइन, person dot colour is equals to blue, यहाँनिर कलर ब्लू भनेर नयाँ एड भयो होइन। तलपट्टि मैले यदि यहाँनिर जस्तै यहाँनिर पर्सन डट एज गर्दाखेरि चाहिँ एडिट भयो र पर्सन डट हबिज गर्दा चाहिँ किन नयाँ आयो भन्ने जस्तो लाग्छ भने यदि यो एज भन्ने के छ भने चाहिँ त्यसमा भ्यालु अपडेट गरिदिन्छ, एडिट गरिदिन्छ, बुझ्यो? अलरेडी के छ भने के गरिदिन्छ, एडिट गरिदिन्छ।
अँ, एडिट गरिदिन्छ।
अनि छैन भने
अर्को नयाँमा थप्दिन्छ।
नयाँ गरिदिन्छ, एड गरिदिन्छ, ठिक छ। ह्याज ओन प्रोपर्टी, ओके। ल हामी चाहिँ अब यहाँनिर उस पनि लुप पनि लाउन मिल्दो रहेछ। अब हामी लुप लाएर फर ब्राकेटमा लेट की इन पर्सन, ओके, यसरी चाहिँ कन्सोल डट लग की, यसले चाहिँ के दिन्छ, की इन पर्सनले चाहिँ कीलाई दिन्छ भने पर्सनभित्र कीलाई गर्दाखेरि चाहिँ एक्सेस गर्नु पाउँदाखेरि यसरी आउने भयो। योभन्दा पहिला यो सिकाउँछु म तिमीहरूलाई। जस्तो मलाई चाहिँ विशाल रिजाल चाहियो भने मैले कसरी गेट गर्ने, पर्सनभित्रको अगाडि हेर ल, पर्सनभित्रको नेम चाहियो, के चाहियो, नेम चाहियो। के भयो कमेन्ट किन भएन फेरि, के भयो यहाँ रहेछ। ल यहाँ हेर, विशाल रिजाल गेट गर्न पर्यो भने मैले कसरी पाउँदो रहेछु, पर्सनभित्रको कीलाई यसरी पास गरेँ भने मैले भ्यालु पाउँदो रहेछु होइन। त्यस्तै गरी अब मैले यहाँनिर हेरेर लुप लगाउँछु, मैले for let key in person, okay, let key in पर्सनले चाहिँ के गर्छ भन्दाखेरि यो पर्सन भन्ने अब्जेक्टबाट के गर्छ, कीहरू चाहिँ यसमा आउँछ, केमा आउँछ, की भन्ने एउटा भेरिएबलमा आउँछ हो, कन्ट्री, प्रोफेसनल यिनीहरू भनेर। अनि पर्सनभित्र चाहिँ मैले कीले पास गर्दा भने के हुन्छ, त्यसको भ्यालु आयो कि आएन, बुझ्यो? अब्जेक्टमा चाहिँ हामीले यसरी लुप लगाउन मिल्ने भयो क्या सजिलै, बुझ्यो? यसले के दिने भयो, की भनेको सुरुमा पर्सनमा पहिलोचोटि लुप चल्दाखेरि यो नेम आउने भयो, एज आउने भयो, कन्ट्री आउने भयो, प्रोफेसनल आउने भयो होइन। अनि यो कीलाई चाहिँ मैले पर्सनभित्र यसरी मैले पास गरिदिएँ भने के आउने भयो त, उस आउने भयो। तिमीहरूले यो ड्यास गरेर के गरेको अचम्म जस्तो लाग्यो भने चाहिँ म यसलाई चाहिँ म बुझाउँछु है त यहाँनिर हेर। ओके, अब यो लिटरल्स भने जस्तो तिमीहरूसँग चाहिँ F name is equals to कसरी क्यामल केसमा लेख्नु पऱ्यो होइन, F name is equals to Vishal छ होइन, अनि L name is equals to Rijal छ होइन। अनि तिमीहरूलाई चाहिँ अब्जेक्ट लिटरल लाउनु पऱ्यो भने चाहिँ यहाँनिर स्केपको तलपट्टि यस्तो छ होइन, त्यहाँभित्र चाहिँ तिमीहरूले डलर साइन लगाएर कर्ली ब्राकेटभित्र एफ नेम लेख्यो भने के हुन्छ, यसरी प्रिन्ट हुन्छ एफ नेम होइन, फेरि डलर साइन लगाएर कर्ली ब्राकेटभित्र L name Vishal Rijal is a, यसरी आउँछ, is a good boy भनेर लेख्यो भने यसरी चाहिँ मैले के गर्न पाउँछु त, यदि मैले यस्तो भित्र गरेँ भने प्लसहरू केही लेख्नु परेन, मैले चाहिँ स्ट्रिङलाई र भेरिएबललाई सँगसँगै युज गर्न पाउने भयो, ठिक छ, बुझ्यो यो कुरा?
अँ।
यसलाई चाहिँ स्ट्रिङ लिटरल्स भनेर भन्छ। अब यो यदि यो युज गर्ने होइन भने तिमीहरूले नर्मल के गर्नुपर्छ थाहा छ, F name plus L name plus is a good boy भनेर लेख्नु पर्थ्यो यसरी है, यसरी गर्नुपर्ने हुन्थ्यो। अब यहाँनिर स्पेस, यिनीहरू फर्स्ट नेम र लास्ट नेमको बिचमा स्पेस आइपुगेन। ए अब यहाँनिर is a, यहाँनिर स्पेस पुगेन। ल यो गर्न सजिलो कि यो गर्न सजिलो भयो त? स्ट्रिङ लिटरल युज गर्न सजिलो कि माथिको तलको युज गर्न सजिलो? माथिको कि तलको? कुन सजिलो हो?
माथि के
भेरिएबललाई र स्ट्रिङलाई सँगै युज गर्नुपर्ने छ भने यसरी ड्यास, यसलाई भन्छ ब्याकटिक भन्छ क्या, यसलाई के भन्छ? यसलाई
व्यक्ति।
ब्याकटिक भन्छ, स्ट्रिङ लिटरल्स भनेर भन्छ कि यसमा चाहिँ हामीले यसरी गर्न सकिन्छ। हामीले त्यही गरेको है त, यो गरेपछि धेरै टेन्सन लिनु परेन। ठिक छ, ल अब्जेक्ट यो भइहाल्यो। अब अब्जेक्टको लेन्थ कसरी पत्ता लगाउनु त? यहाँनिर हेर, अब्जेक्ट डट किजभित्र पर्सन होइन डट लेन्थ छवटा भनेको छ। यहाँनिर कतिवटा आइटम छ? 1 2 3 4वटा आइटम छ। हबिज र कलर मैले एड गरेँ 6वटा भयो। यसको लेन्थ क्यालकुलेसन गर्नु पऱ्यो भने यसरी गर्नु पऱ्यो, बुझ्यो? अनि लिटरलको बारेमा त मैले भर्खरै बुझिहालेँ यहाँनिर। यो चाहिँ यस्तो गरिदिउँ न। ल यो कुराहरू बुझ्यो तिमीहरूले अब्जेक्टको बारेमा?
हजुर।
अब्जेक्टको बारेमा बुझ्यो?
अँ।
ल ठिक। यो अब्जेक्ट र एरे भनेको यति धेरै युज हुन्छ, यति धेरै युज हुन्छ, तिमीहरूले अझै युज टु हुँदै हुँदै जान्छ। नर्मल्ली यसको फर्मेट कस्तो छ, डेटाहरू कसरी हेर्ने भन्ने कुराहरू हुन्छ है त। अनि कुनै पनि अब्जेक्ट इम्टी छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने चाहिँ यदि इम्टी अब्जेक्ट छ भने चाहिँ यसमा नल आउँछ। के आउँछ? यो पर्सनले के रिटर्न गर्छ?
नन।
नल रिटर्न गर्छ। अनि एरे इम्टी छ भने चाहिँ लेन्थ कति हुन्छ त्यसको?
जिरो।
जिरो हुन्छ। हो, यो कुरा पनि बुझिराख्नु पर्यो। ल ठिक छ, यो भयो अब्जेक्टको बारेमा भयो होइन। म्यापतिर हामी नजाँदा पनि भइहाल्यो। ल जाभास्क्रिप्ट अब्जेक्टको बारेमा चाहिँ हामी यति पढौँ होला। एरे नि भइयो। अब एउटा फङ्सन भन्ने टपिक छ, फङ्सन हेर्दै हालौँ है। So function is a block of code भन्छ है त। के भन्छ अरे फङ्सन? तिमीहरूले उसमा पनि पढ्यो। इन्ट्रो यहाँबाट हेर्दै जाउँ न के छ र। फङ्सन is a, मैले इन्ट्रोमा क्लिक गरेको थिएँ ल। So functions are reusable code blocks design to perform a particular task. Function भनेको चाहिँ एउटा रियुजेबल कोड ब्लक हो जुन चाहिँ के को लागि डिजाइन गरिएको हो त? पर्टिकुलर टास्कलाई पर्फर्म गर्नको लागि। जस्तै तिमीहरूको रिमोट छ, टिभीको रिमोट छ, थाहा छ होइन? होइन, टिभीको रिमोटमा तिमीहरूले भोल्युम बटन भन्ने बटन थिच्यो भने के हुन्छ? भोल्युम बढ्छ नि होइन?
अँ।
जबसम्म थिच्दैन तबसम्म बढ्छ, बढ्दैन नि होइन? अनि भोल्युमको बटन बढाउनको लागि हरेकचोटि नयाँ कोड लेखेर साध्य लाग्छ होला त?
लाग्दैन।
लाग्दैन होला। के गर्नु पर्यो त? मैले के गर्न सक्छु त? त्यसलाई एउटा फङ्सनमा कन्भर्ट गर्न सक्छु। अनि वेनेभर मलाई त्यो भोल्युमको बटन बढाउनु पर्छ, त्यो फङ्सनलाई मैले के गर्नु पर्यो? कल मात्र गर्नु पर्यो। के गर्नु पर्यो?
Call.
Call. Function भनेको चाहिँ रियुजेबल ब्लक अफ कोड हो। के हो अरे?
Reusable block of code.
Code. Okay, जसको काम भनेको चाहिँ केही पर्टिकुलर टास्कलाई पर्फर्म गर्ने हुन्छ। Okay, function are executed when they are called or invoked. हामीले लेखेको कोड चाहिँ होइन यत्तिकै रन हुँदैन क्या। फङ्सन एड ए कमा बी, अहिले पछि तिमीहरूलाई थाहा भइहाल्छ यो कुरा के हुँदैछ जिन्दगीमा, के चल्दैछ भन्ने कुरा होइन। अब मैले यसलाई यो यहाँनिर आउटपुट आएन नि होइन, आयो त?
आउटपुट आयो त कन्सोल डट लग गर्दाखेरि आएन नि होइन। किन आएन भन्दाखेरि मैले यसलाई कल गरेको छैन। के गरेको छैन? कल गरेको छैन। यसलाई भन्छ कल गरेको भन्छ, यसलाई चाहिँ कल गरेको भन्छ। ओके, यसलाई चाहिँ डिफाइन गरेको भन्छ। तिमीहरूले क्युबेसिकमा मोडुलर प्रोग्रामिङ गर्ने बेलामा फङ्सन डेफिनेसन, फङ्सन कल र फङ्सन डिक्लेरेसन हेऱ्यो कि हेरेन? हेऱ्यो?
हजुर।
मोडुलर प्रोग्रामिङमा के फङ्सन डेफिनेसन, के अरे फङ्सन डिक्लेरेसन, फङ्सन कल र फङ्सन डेफिनेसन हेऱ्यो?
अँ, हेरे जस्तो लाग्यो।
कल मोडुलर प्रोग्रामिङ गरेन, सब प्रोसिडियर र फङ्सन प्रोसिडियर, त्यसमा कलिङ स्टेटमेन्ट हुन्छ कि हुन्थेन?
गरेको थियो। अँ, हुन्थ्यो।
मेन फङ्सनमा कल गर्थ्यो नि हामीले होइन?
अँ,
सेम त्यही कन्सेप्ट हो, तर हामी जाभा स्क्रिप्टमा चाहिँ अब अलिकति फरक हुन्छ है कि। ल अब हामी कोडमा जान्छौँ बिस्तारै, अहिले यो कुराहरू बुझ्दै जान्छौँ। फङ्सन किन युज गर्ने त? रियुज कोड के को लागि युज गर्ने? कोडलाई रियुज गर्नलाई हो। Organize code into a smaller part, सानो सानो पार्टमा चाहिँ कोडलाई चाहिँ डिभाइड गर्ने।
अँ,
Make code easier to read and maintain, code के हुन्छ मेन्टेन गर्नको लागि पनि सजिलो हुन्छ र पढ्नको लागि पनि, अरू कसैले कोड पढ्यो भने पनि सजिलो हुन्छ है त त्यो मान्छेहरूलाई हेर्नलाई। अनि तिमीहरूले आर्गुमेन्ट र प्यारामिटर्स भन्ने कहिले सुनेको थियो कम्प्युटर पढ्दा होस्?
अँ, सुनेको थिएँ।
ओके हो, यो एकदम इम्पोर्टेन्ट कुरा है। फङ्सन डिक्लेयर गर्ने बेलामा जुन मैले यहाँनिर ए कमा बी दिएको छु नि फङ्सनको नामको पछाडि,
अँ,
यसलाई भन्छ प्यारामिटर्स भनेर भन्छ। के भन्छ?
प्यारामिटर।
जस्तो तिमीहरूको के हुन्छ, के हल्का इक्जाम्पल दिन्छु ल। के गर्छ तिमीहरू DECL declare function add A comma B गर्थ्यो होइन, हो कि होइन? डिक्लेयर सब के हुन्थ्यो, सबट्र्याक्ट ए कमा बी गर्थ्यो नि होइन। सो यो ए कमा यो एड भनेको फङ्सनको नाम हो, के हो अरे क्युबेसिक पढ्दाखेरि।
फङ्सनको नाम।
त्यस्तै गरी एड भनेको के हो हाम्रो फङ्सनको नाम हो जाभा स्क्रिप्टमा, ओके बुझ्यो? ठिक छ। यो ए र बी भनेको प्यारामिटर्स हो, यहाँभित्रको पनि के हो यो दुईटा प्यारामिटर्स हो, के हो अरे
प्यारामिटर।
प्यारामिटर्स हो। अनि तिमीहरूले कल गर्ने बेलामा के गर्थ्यो यहाँनिर, अनि त्यसपछि गएर यहाँनिर सिएलएस लेख्थ्यो होइन, input enter A and B गर्थ्यो हो कि नै, ए कमा बी गर्थ्यो। अनि त्यहाँनिर कल एड ए कमा बीको भ्यालु पास गर्थ्यो नि होइन, युजरले इनपुट हालेको भ्यालु यहाँ पास गरिदिन्थ्यो। मैले के गरेँ यहाँनिर एड भन्ने फङ्सनलाई कल गरेँ यसको नामले, त्यहाँभित्र मैले एक्चुअल भ्यालु कति हालेँ, 5 र 10 हालेँ हो। ए को भ्यालु कति हुन्छ, ए को भ्यालु कति हुन्छ होला, 5 हुन्छ। कति हुन्छ?
5।
बीको भ्यालु 10 हुन्छ। यो दुईवटा जोडेर के भयो यहाँनिर 15 आयो। अनि यति मात्र होइन, मैले 20, 30को लागि पनि कल गर्न पाएँ, बुझ्यो? मैले एकचोटि फङ्सन बनाएँ दुईवटा नम्बर जोड्ने, मैले त्यसलाई हरेकचोटि फरक फरक प्यारामिटरमा कल मात्र गरेर यसलाई काम गरिरहेको छु, ठिक छ।
अँ, अँ,
ल फङ्सनलाई कसरी डिफाइन गर्ने भन्ने कुरा हेरौँ हामी जाभा स्क्रिप्टमा। फङ्सनलाई डिफाइन गर्नको लागि सबैभन्दा सुरुमा के भयो, फङ्सनलाई डिफाइन गर्नको लागि फङ्सन लेख्नु पर्यो, ओके। फङ्सनको नाम हुनु पर्यो, फलोड बाई प्यारामिटर्स, अनि के कोड चल्ने हो त्यो हुनु पर्यो। अनि अर्को भनेको फङ्सन नेमभित्र आर्गुमेन्ट हुनु पर्यो, ठिक छ। This is the simple structure of function. फङ्सनलाई कसरी डिफाइन गर्ने भनेर, ठिक छ। ल अब यहाँनिर आफ्नो एउटा नाम प्रिन्ट गर्ने फङ्सन बनाऊँ ल, फङ्सन प्रिन्ट नेम, अनि म चाहिँ यहाँनिर नेम एज अ प्यारामिटर लिन्छु, अनि BLG string literal use गर्छु। My name is कसरी देखाउने यहाँनिर डलरको लागि कर्ली ब्राकेटभित्र नेमलाई पास गरिदिन्छु। अनि यसलाई मैले पुस गर्ने बेलामा यहाँभित्र एउटा स्ट्रिङ पास गरिदिन्छु विशाल, होइन त? नेम भन्ने भेरिएबलको भ्यालु कति हुन्छ? कति हुन्छ? नेम भन्ने भेरिएबलको भ्यालु कति हुन्छ?
नेम।
नेम भन्ने भेरिएबलको भ्यालु मैले कल गर्दाखेरि विशाल पास गरेको छु भने कति हुन्छ?
विशाल।
विशाल हुन्छ। अनि स्ट्रिङ लिटरल युज गरेर चाहिँ डिस्प्ले भयो होइन। फङ्सन भनेको चाहिँ यही नै हो। It is a piece of code. यसलाई के भन्छ? यसलाई भन्छ फङ्सन डिक्लेरेसन, डिफाइन। फङ्सनलाई डिफाइन गरेको यो भयो, केही केही काम भयो, ब्लक अफ स्टेटमेन्ट। ओके, यो के भयो अरे? यसलाई के भन्छ? मैले यहाँनिर जे पनि पास गर्न पाएँ, साजल पनि पास गर्न पाएँ, मैले यहाँनिर चेल्सन पनि पास गरेँ भने मैले एकचोटि मात्र जम्मा फङ्सनलाई बनाएँ र यसलाई मैले के गर्न पाएँ त? जहाँ जहाँ मेरो निड छ त्यसलाई मैले मल्टिपल टाइम कल गर्न पाएँ, बुझ्यो? अनि यो चाहिँ फङ्सन ब्लक अफ स्टेटमेन्ट भयो। ल, अब अर्को फङ्सनलाई के गरौँ भन्दाखेरि अरू इक्जाम्पल के छ कि हेरौँ न। प्यारामिटर भनेको के हो अरे? प्यारामिटर भनेको के हो मलाई भन। प्यारामिटर भनेको यो हो, फङ्सन डिफाइन गर्ने बेलामा लेखिएको भेरिएबल, यहाँनिर स्क्वायर स्मल ब्राकेटभित्र लेखेको कुरालाई के भन्छौँ हामी? प्यारामिटर्स भनेर भन्छौँ। के भन्छ?
प्यारामिटर।
अनि फङ्सन कल गर्ने बेलामा यो विशाल के हो? यो
त्यो अब्जेक्ट।
आर्गुमेन्ट्स। आर्गुमेन्ट कहाँ अब्जेक्टको कुरा गरे? अब्जेक्ट अर्कै टपिक हो, फङ्सन अर्कै टपिक है, बुझ्यो? यो के हो? सीता, साजल, चेल्सन भनेको यो आर्गुमेन्ट्स हो।
आर्ग्युमेन्ट।
अनि यो 5 र 10 के हो?
त्यो पनि त्यही हो।
अनि ए र बी?
ए र बी प्यारामिटर।
ल, त्यही नै हो, प्यारामिटर्स र आर्गुमेन्ट भनेको त्यही हो, बुझ्यो? अब रिटर्नको बारेमा हेरौँ। फङ्सनले चाहिँ, फङ्सन भनेको चाहिँ यस्तो कुरा हो जसले चाहिँ केही काम गर्छ भनेर भनेको थिएँ नि होइन। यसले केही काम गरेर रिटर्न पनि गरिदिन सक्छ क्या। जस्तै मैले चाहिँ यहाँनिर फङ्सन गरेँ होइन, एड टु नम्बर्स भनेर, अनि त्यसपछि गएर यसले चाहिँ आफूभित्र प्रिन्ट नगराइकन रिटर्न गरिदिन सक्छ। के गर्न सक्छ? तिमीहरूले फङ्सन प्रोसिड्युरमा रिटर्न भनेर पढ्यो कि नै? भ्यालुलाई रिटर्न गर्न सक्ने भनेर
के भनेर?
फङ्सन प्रोसिड्युरमा चाहिँ भ्यालु रिटर्न हुन्छ भनेर पढ्यो कि नै? सब मोड्युलबाट मेन मोड्युलमा। अब यसले चाहिँ के गर्यो भन्दाखेरि दुईवटा नम्बर इनपुट लियो, त्यो दुईवटा नम्बरलाई जोडेर फिर्ता पठाइदियो। के गर्यो?
दुईटालाई एड गरेर पठाइदियो।
तर यहाँनिर आउटपुट किन आएन होला? Why?
Console log.
Console log नगरेर, कन्सोल लग गरेर नगरेर भन्दा पनि यसले चाहिँ यहाँनिर हामीलाई रिजल्ट भनेर फिर्ता पठाएर आउँछ कि के पठाएर आउँछ? यहाँबाट एड टु नम्बरमा चाहिँ 5 र 10 जोडेर 15 चाहिँ यसमा आएर आउँछ। केसमा आएर आउँछ? यो फङ्सन कलिङको स्टेटमेन्टमा हो। त्यसलाई चाहिँ मैले कुन चाहिँ भेरिएबलमा होल्ड गरेँ?
Console log.
होइन, भेरिएबल कुन?
Result.
रिजल्ट भन्ने भेरिएबलमा होल्ड गरेर मैले यसलाई प्रिन्ट गराइदिएँ क्या। अब यसको लागि पनि मैले के गर्छु त? रिजल्ट टू भन्नेमा चाहिँ यसरी देखाइदिन्छु र भयो। जब केही कुरा यसले रिटर्न गर्छ नि, काम गरेर रिटर्न गरेको है त, के गरेको अरे? फङ्सनले चाहिँ यस्तो पावर हुन्छ जसले चाहिँ केही काम गरेर रिटर्न गर्न सक्छ, बुझ्यो?
काम गरेर।
ल, अब हामी अर्को एरो फङ्सनको बारेमा हेरौँ है त। यसलाई एनोनिमस फङ्सन पनि भन्छ। के भन्छ?
एनोनिमस।
Anonymous.
FUNCTI arrow function. अब अचम्म लाग्ला, म दुईवटा नम्बर एड गर्ने बनाउँछु है त। Add two नम्बर्स एरो है। अनि यसले चाहिँ सुरुमा यसरी ब्राकेट खुल्छ अनि एउटा एरो यसरी हुन्छ। हो कि यसको नाम छैन, यसको फङ्सनको नाम छ यहाँ छ, यसमा फङ्सनको नाम के हो ल भन्नु त मलाई? What is the name of the function?
छैन होला।
हो छैन। अनि यो फङ्सनको नाम भन मलाई।
त्योमा पनि छैन।
यो एड टु नम्बर भनेको फङ्सनको नाम हो के यहाँनिर।
अनि तलपट्टि।
अनि यसको फङ्सनको नाम छ, यो के हो? भ्यारिएबल हो कि के हो यो? यो त भ्यारिएबल हो। किन के युज, कुन चाहिँ वर्ड युज गरेर यसलाई डिक्लेयर गरेको छ?
फर्स्ट।
कन्स्ट। एरो फङ्सनको लागि इक्वल्स टु गर्ने एरो, यो स्मल ब्राकेट खोल्ने अनि यसमा गरेर यसमा गर्ने यहाँ गर्ने, यहाँभित्र चाहिँ के के आउँछ? यहाँनिरभित्र पुस आउँछ, के आउँछ? प्यारामिटर्सहरू हो, बुझ्यो? अनि यसले पनि रिटर्न गर्न सक्छ, ठिक छ। ल ए एड टु नम्बर्स भनेर अब यसलाई कल गर्ने बेलामा चाहिँ हामी कुन चाहिँ भेरिएबल युज गर्छौँ? यहाँ के छ, नाम के छ यसको? एड टु नम्बर एरो भन्नेमा चाहिँ यसरी पास गर्छौँ, त्यसलाई चाहिँ अर्को भेरिएबलमा राखेँ अनि यसलाई चाहिँ यो गरेँ, ठिक छ। यो भयो एरो फङ्सन। एरो फङ्सन पनि लास्टै युजफुल हुन्छ, यसरी चाहिँ डिक्लेयर गरिन्छ। ल सिन्ट्याक्स चाहिँ हेर, म यहाँ माथि लेखिदिन्छु। ल यस्तो हुन्छ है त। ए कन्स्ट फङ्सनको नाम, कन्स्ट फङ्सनको नाम चाहिँ यो भेरिएबल हो, तर यसको एक्चुअल फङ्सनको नाम छैन है त। This is a variable, okay. तर हामीले यसलाई रेफरेन्स गर्ने बेलामा चाहिँ के युज गर्छौँ? यही भेरिएबल युज गर्छौँ, ठिक छ। यसरी चाहिँ यसलाई चाहिँ भन्छ हाम्रो एरो फङ्सन भन्छ। के भन्छ?
Arrow function.
Arrow function अथवा यसलाई एनोनिमस फङ्सन पनि भन्छ। एनोनिमसको मिनिङ के हो थाहा?
एनोनिमसको मिस्टिरियस।
मिस्टिरियस, नामै नभएको, बुझ्यो? हो, त्यही भएर यसलाई एनोनिमस फङ्सन पनि भनेर भन्छ।
अँ।
अर्को छ कल ब्याक फङ्सन भन्ने के हो, अनि अर्को छ HOF higher order function भन्ने के हो भन्ने कुरा, ठिक छ। यो call back functions are those function that are passed as argument to other function. यो कल ब्याक फङ्सन भनेको एउटा यस्तो फङ्सन जुन चाहिँ अर्को फङ्सनको चाहिँ एज अ के हुन्छ अरे, आर्गुमेन्ट हुन्छ अरे के, बुझ्यो?
अँ।
एउटा यस्तो फङ्सन जस अहिले इक्जाम्पल मात्र बुझ है त, हामी पछि इक्जाम्पल। कल ब्याक फङ्सन भनेको यस्तो फङ्सन जुन फङ्सन चाहिँ अर्को फङ्सनको के हुन्छ अरे, एउटा फङ्सनभित्र अर्को फङ्सन नै एज आर्गुमेन्ट पास भइरहेछ भने त्यो के भयो? कल ब्याक Function भयो ल, बुझ्यो?
Call back.
यसको इक्जाम्पल नहेर, पछि हामी पढिहाल्छौँ। अब हायर अर्डर फङ्सन भन्दा के हो? Are those function that can take another function as argument. जुन फङ्सन चाहिँ अर्को फङ्सनमा एज अ आर्गुमेन्ट पास हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ अरे?
Call back.
अनि जुन फङ्सनले चाहिँ अर्को फङ्सनलाई एज अ प्यारामिटर एक्सेप्ट गरेर हुन्छ त्यसलाई के भन्छौँ रे?
Parameter accept.
होइन, हायर अर्डर फङ्सन।
बुझ्यो? ल, सो यिनीहरूलाई चाहिँ यो भन्छ है त। Higher order function are those function that can take other function as argument. अरू नै फङ्सन चाहिँ एज अ आर्गुमेन्ट लिन्छ भने त्यसलाई हाम्रो हायर अर्डर फङ्सन भनेर भन्छ। ओके, जस्तो हामीले अस्ति फर इच भन्ने फङ्सन पढाएको थियो नि, म एउटा एरे बनाउँछु। एरेमा चाहिँ के बनाऊँ, HTML CSS यो कुराहरू लेखेँ हो। अब यता हेरे त, array dot for each, यहाँ हेर, यो फर इच भनेको चाहिँ हाम्रो हायर अर्डर फङ्सन हो। के हो रे? फर इच भनेको हायर अर्डर फङ्सन हो। किन? फर इच भनेको फङ्सन हो। यहाँनिर हेर ल, यसलाई म यसलाई कट गर्छु, कन्ट्रोल एक्स। यो फर इच भनेको एउटा फङ्सन हो नि होइन, स्मल ब्राकेट देख्दा बित्तिकै त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि अर्को function as argument as a parameter input लिइरहेछ। यो के हो? यो एरे देख्दा बित्तिकै यो के हो? यो एरे देख्दा बित्तिकै के हो?
Arrow function.
Arrow function होइन। भनेपछि यो फर इच भनेको चाहिँ के भयो? हायर अर्डर फङ्सन भयो। के भयो?
Higher order.
Function भयो। अनि यो भित्रको फङ्सनलाई चाहिँ के भन्न मिल्यो? के फङ्सन भन्न मिल्यो?
हजुर।
Call back. यो अनि यो भित्रको इलिमेन्ट यो यसलाई यो फङ्सनलाई चाहिँ के फङ्सन भन्न मिल्यो भनेको?
आर्गुमेन्ट।
तर फङ्सन चाहिँ कुन हो त नि? कस्तो टाइपको फङ्सन भयो?
Call back.
Call back function भयो।
HAF callback.
यसलाई चाहिँ हामीले के भन्ने भयो? Call back. ल हेर त, हामीले एरेमा चाहिँ इजिली लुप लगाएर युज गर्न पायो नि त होइन। सो अब हामीले प्रोग्रामहरू बनाउने भनेको चाहिँ फङ्सनहरू युज गर्छौँ हामीले। हाम्रो डाटाको फ्लोहरू एरेमा हुन्छ, अब्जेक्टमा हुन्छ, हामी हेर्दै जान्छौँ। अनि यिनीहरू चाहिँ डाटाबेस, डाटाकै डेटा स्ट्रक्चर्सहरू भयो, डेटा टाइप्सहरू भयो होइन। अनि हामीले फङ्सनको बारेमा पनि पढ्यौँ। अझै हामी बेटर फङ्सन पढ्दै पढ्दै जान्छौँ। तिमीहरू सिम्पल सिम्पल फङ्सनहरू बनाउन ट्राई गरेर दुईवटा नम्बर एड गर्ने, दुईवटा नम्बर जोड्ने टाइपको फङ्सनहरू बनाउन एड गर, के अरे बनाउन सिक। अब हाम्रो नेक्स्ट क्लास भनेको चाहिँ सिधै नोड जेएसको हुन्छ। के हुन्छ अरे?
Node JS.
यानि कि finally we are diving into a backend, ठिक छ। हो, यो कुराहरू यहाँबाट हेरेर जाभास्क्रिप्टमा अब्जेक्ट भनेको के हो, अब्जेक्टको बारेमा एकचोटि राम्रोसँग हेर्ने, अब्जेक्ट, एरे, फङ्सनको बारेमा चाहिँ हेरेर आउनु पऱ्यो एकपटक राम्रोसँग। अनि हायर अर्डर फङ्सन भनेको के हो, कल ब्याक फङ्सन भनेको के हो, र हामीसँग धेरै फङ्सन्सहरू छ जुन हामी युज गर्दै गर्दै पनि गइरहेको हुन्छ, ठिक छ।